नमस्कार दर्शकहरू, कार्यक्रम हिन्दू जागरणमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकहरू, धर्म र संस्कृति कुनै पनि समाजका अमूल्य सम्पत्ति हुन्। हिन्दू धर्म र संस्कृति सम्पूर्ण नेपाली समाजको सम्पत्ति हो। यद्यपि यो सम्पत्तिमाथि दिन प्रतिदिन आक्रमण हुँदैछ। विशेष गरी पछिल्लो समय हिन्दू धर्म र संस्कृतिको अपव्याख्या गर्दै विभिन्न धर्मावलम्बीहरूले यसलाई परिवर्तन गराउने, धर्मको अपव्याख्या गर्ने क्रम बढ्दै गएको छ, जसका कारण सिङ्गो हिन्दू धर्म र संस्कृति अहिले ओझेलमा पर्दैछ अथवा यसलाई निमिट्यान्न पार्ने दुष्प्रयास भइरहेको छ।
विक्रम सम्वत 2063 को राजनैतिक परिवर्तनपछि नेपालमा धर्म अथवा धार्मिक आस्था परिवर्तन गराउने समूहको गतिविधि आक्रामक रूपमा अघि बढेको छ। तराई, पहाड वा हिमाल सबैतिर धर्म परिवर्तनकारी शक्तिहरूले आफ्नो धूर्ततापूर्ण उपस्थिति जनाउन थालेका छन्। हिन्दू, बौद्ध, बोन्पो, जैन, सिख, किराँत जस्ता नेपालका परम्परागत मौलिक धर्म र संस्कृतिको अपव्याख्या गर्दै वा अझ प्रष्ट भन्नुपर्दा ओमकार समूहमा पर्ने सबै धर्म र संस्कृतिको दुष्प्रचार गर्दै धर्म परिवर्तन गराउने कायरतापूर्ण षड्यन्त्र झाँगिँदै गएको छ। खास गरी देशको दूर दराज र ग्रामीण क्षेत्रका सोझा जनतालाई विभिन्न प्रकारका प्रलोभन देखाएर धर्म परिवर्तनकारी शक्तिहरूले आफ्नो सम्पूर्ण शक्ति लगाएका छन्, धर्म परिवर्तन गराउँदै आएका छन्।
सायद यहाँहरूले पनि सुन्नुभएको हुनसक्छ, जस्तो विद्यालयका विद्यार्थीहरूलाई बसमा राखेर चाहिँ कस्तो तरिकाले कुरा गर्दछन् भनेदेखि विद्यालयका विद्यार्थीहरू जब बसमा हुन्छन्, गाडी स्टार्ट गर्नलाई राखे, स्टार्ट भएन, अनि त्यस पछाडि ल सबैजनाले आफ्नो भगवान्को नाम लिऊ भनेर उनीहरूले भन्न लगाउँदछन्। त्यस पछाडि ती विद्यार्थीहरूले चाहिँ अब राम कृष्ण जे जे पनि जानेका छन्, उनीहरूले सम्झेर गाडी स्टार्ट गर्न लगाए। त्यो ड्राइभरले चाबी घुमाएर पो स्टार्ट हुने चिज हो त, कसैको नाम लिएर स्टार्ट हुने चिज त होइन गाडी। तर त्यस्तो गर्दाखेरि अब विद्यार्थीहरूको त्यो बाल मस्तिष्कमा कस्तो प्रभाव पारिन्छ भनेदेखि ल भगवान्को नाम लिँदा, रामकृष्णको नाम लिँदा भएन भनेपछि अब जिससको नाम लिन लगाइन्छ। अनि त्यस पछाडि जिससको नाम लिएपछि ड्राइभरले पुरा चाबी घुमाउँछ, गाडी स्टार्ट हुन्छ।
एक अनुसन्धान अनुसार पछिल्लो समयमा नेपालमा हरेक दिन कम्तीमा 200 जना नेपालीहरूलाई विभिन्न लोभ लालच देखाएर वा परम्परागत मौलिक धर्म संस्कृतिको अपव्याख्या गर्दै आफ्नो मूलधारको धार्मिक आस्थाबाट विचलित गराउने काम भइरहेको पाइएको छ र यो क्रम दिन 2 गुणा, रात 4 गुणा बढिरहेको छ। वर्तमान संक्रमणकालीन अवस्थाको फाइदा उठाउँदै सिंगो जनसंख्याको करिब 82% जनसंख्याले मान्ने हिन्दू धर्म र संस्कृति उप धार्मिक समानता अथवा धर्म निरपेक्षताका नाममा अन्य आयातित धर्म मान्ने समुदायबाट अतिक्रमणका क्रियाकलाप भइरहेका छन्। हिन्दू धर्मको दुष्प्रचार गर्दै हिन्दू धर्मावलम्बी समुदायलाई भड्काउने काम गरिरहेका छन्। जबरजस्ती धर्म परिवर्तन गराउँदै आएका छन् र हिन्दू धर्म र संस्कृति उप धावा बोलिरहेका छन्।
ए धर्म भन्दा पनि मेरो छोरा एउटा सक्षम भएर भोलि पढेर डिग्री होल्डर बन्छ भन्ने लोभमा पर्छन् कतिपय भने, कतिपय चाहिँ दुःख र बिरामी भएका मान्छेलाई चाहिँ सिटामल घोटेर खुवाएर अनि त्यहाँबाट रोग निको भयो भन्ने भ्रममा पारेर मान्छेलाई ललाई फकाई परिवर्तन गराइँदैछ र एउटै घरमा एउटा छोरालाई धर्म परिवर्तन गराएर त्यो घरभित्र झै झगडा र झन् झगडाको बिउ रोपिने ऊ काम गर्दैछन्।
पैसाको लोभमा पारेर होस् वा छोराछोरीलाई सित्तैमा पढाइदिने प्रलोभन दिएर किन नहोस्, जस्ता सुकै हत्कण्डा अपनाएर भए पनि विगत केही वर्ष यता धर्म परिवर्तन गराउने क्रम बढ्दै गइरहेको छ। त्यसो त तत्कालीन विद्रोही माओवादीले 10 वर्षसम्म सञ्चालन गरेको सशस्त्र संघर्षका समयमा हिन्दू धर्मस्थला, संस्कृति पाठशाला तथा गुरुकुल, संस्कृत विश्वविद्यालय लगायतका स्थानमा भौतिक आक्रमण तथा गौहत्या गरेर हिन्दू धर्म र संस्कृतिलाई छिन्न भिन्न पार्ने प्रयास गरेको सत्य सबैका सामु छर्लङ्गै छ। त्यतिले मात्र नपुगेर 2063 सालमा जनआन्दोलनको बलबाट स्थापित प्रतिनिधि सभाले विश्वको एक मात्र हिन्दू राष्ट्र नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्यो।
यसमा त्यो जनआन्दोलनको म्यान्डेट यो थिएन कि नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाइनुपर्छ भन्ने छँदै थिएन। 81 यिनीहरू 4 दल र संविधान सभामा उपस्थित 601 जनाले रातारात यो लागू गरे। त्यसमा पुरै 81% जनताको यसमा उनै छ, विमति छ। यो चाहिँ खारिज हुनु पर्यो र नेपाललाई हिन्दू राष्ट्र कायम हुनु पर्यो।
मानिस।